जसले यहाँ सम्मानित हुनुभएको छ, म पनि बधाई ज्ञापन गर्छु। बधाई ज्ञापन सामान्यतया जितेकालाई बधाई ज्ञापन गरिन्छ, त्यो सामान्य कुरा हो। तर यो किन विशिष्ट छ भने यो पत्रकार महासंघमा यदि केन्द्रीय योजना अनुसार हुन्थ्यो भने यति नै साथीहरू पनि जित्नु हुँदैन थियो होला। दुर्घटना के भयो भने एउटा अनपेक्षित दुर्घटना पछि त्यो देखिएर छोड्यो, जसका कारणले हामीले यो भेला पनि गरेका छौँ। ती साथीहरू जो केन्द्रीय योजना अन्तर्गत नहुँदा नहुँदै आफै जितेर आउनुभएको छ, त्यस अर्थमा यो विशिष्ट छ र म तपाईँ सबैलाई बधाई भन्न चाहन्छु। दोस्रो कुरा, कहिलेकाहीँ यस्तो गल्तीहरू हुन्छन्। यो गल्ती उनीहरू गए भनेर मात्रै होइन, हामीले गल्ती गरेका थियौँ। किनभने सङ्गठनका लागि सङ्गठनको नेता, एउटा सङ्गठनमा राम्रो नेता हुनु, मैले सधैँ भन्ने गर्छु, घरमा राम्रो बाउ हुनु, युनिभर्सिटीमा राम्रो प्रोफेसर हुनु, मुलुकले राम्रो प्रधानमन्त्री पाउनु, शब्दकै अर्थमा त होइन, तर यो ठुलो सौभाग्य हो। त्यो चुन्न नसक्नु, त्यो पाउन नसक्नु, त्यो बनाउन नसक्नु दुर्भाग्य हो। त्यस अर्थमा यस्तो गल्तीहरू हामीले मात्रै गरेका हौँ होइन, पार्टीमै पनि गल्ती भएको थियो। 9 महाधिवेशनमा नेकपा एमाले त्यत्रो ठुलो सङ्गठनमा त्यत्रो ठुलो कार्यभार भएको त्यो सङ्घारमा उभिएको पार्टीले लिडरसिपमा गल्ती गर्यो र त्यसको परिणाम आज लेफ्ट मुभमेन्टले भोग्दैछ। मैले त्यही भएर भनेको कि सङ्गठनको एउटा नेता राम्रो हुनु, प्रोफेसर राम्रो हुनु, बाउ राम्रो हुनु, प्रधानमन्त्री राम्रो हुनु धेरै ठुला कुराहरू हो। त्यस अर्थमा अब के गर्ने हो भन्दाखेरि फेरि त्यसबाट सिक्ने हो र राम्रो गरेर जाने हो। र जसले सिक्छन् तिनीहरूले धेरै राम्रो गरेर जान्छन्, नयाँ व्यवस्था गरेर जान्छन्। त्यो ठाउँमा हुनुहुन्छ तपाईँहरू आज यो भेला। त्यस अर्थमा तपाईँहरू यसमा अक्षरशः सफल हुनुहोस् भन्ने म शुभकामना भन्न चाहन्छु। दोस्रो कुरा यो पत्रकारिता भनेको यो क्षेत्रलाई मैले ज्ञान निर्माणको एउटा असाध्यै महत्त्वपूर्ण संस्था, प्रेस आफै संस्था हो, त्यो संस्थाका रूपमा लिन्छु। यसले सूचना कलेक्सन गर्छ, सूचना सेयर गर्छ, त्योभन्दा माथि यसले त्यो सूचनाहरूको विश्लेषण गर्छ, ज्ञान निर्माण गर्छ, विचार निर्माणका लागि यसले खजाना तय गर्छ। यसले गर्दा समाजको ज्ञान निर्माणको क्षेत्रमा समाज कस्तो बनाउने भन्ने कुरामा, कस्तो हुन्छ भन्ने कुरामा, स्वयं पत्रकारिता कस्तो हुन्छ भन्ने कुराको धेरै ठुलो अर्थ छ। जसरी युनिभर्सिटीहरूको अर्थ छ, जसरी राजनीतिक पार्टीहरूको अर्थ छ, त्यसै गरी त्यसको धेरै ठुलो अर्थ हुन्छ। आज मुलुकले दुःख पाइराखेको छ भनेको त हेर्नुहोस्, ज्ञान निर्माणको हरेक क्षेत्र बिग्रेको छ, हरेक क्षेत्र बिग्रेको छ, ज्ञान निर्माणको हरेक क्षेत्र बिग्रेको छ। परिवार छ, परिवारमा पनि धेरै समस्याहरू आएका छन्, हिजोको परिवार रहेन। युनिभर्सिटी ध्वस्त छ। पार्टीहरूले पार्टीको वैचारिक कार्यकर्ता, वैचारिक सदस्य, विचारको सदस्य जन्माउँदैनन्। कुनै विचारको सदस्य निक्लिहाल्यो भने धेरै जसो पार्टीहरूमा के देखिन्छ भने त्यो पार्टीले, पार्टीको लिडरसिपले नचाहँदा नचाहँदै निक्लेका हुन् ती मान्छेहरू, कसैले विचारको कुरा गर्दैछन् भने। हिजो यस्तो थिएन। पार्टीहरूले जसरी मन्दिरले भक्तहरू जन्माउँछ, चर्चहरूले क्रिस्चियनहरू जन्माउँछन्, मस्जिदहरूले मुसलमानहरू जन्माउँछन्, पार्टीहरूले त्यसै गरी विचारको नेता जन्माउँथे। अहिले पार्टीहरूले विचारको नेता होइन, सत्ताका चाकर जन्माइराखेको युगमा छौँ हामी चाहिँ। यो बेलामा पत्रकारिता क्षेत्रमा जसले मैले भने नि ज्ञान निर्माण गर्ने हो, विचार निर्माण गर्ने हो, समाजको मनोविज्ञान निर्माण गर्ने हो, यसमा धेरै साहित्य लेखिएका छन्, धेरै साहित्य लेखिएका छन्। यसमा दार्शनिक तहमा, सैद्धान्तिक तहमा, विचारको तहमा, ठुला युनिभर्सिटीहरूमा धेरै रिसर्च भएको छ, बडे बडे सिद्धान्तकारहरू यसमा आएका छन्। कसरी कसरी सूचनाले ज्ञान, ज्ञानले विचार, विचारले सिद्धान्तहरू निर्माण हुँदै जान्छन्। ससाना प्रयत्नहरूले, ससाना सक्रियताले कसरी महान विचारहरू जन्माउँछन् भन्ने बारेमा धेरै कुरा लेखिएको छ। म अहिले त्यतापट्टि जान्न। पछिल्लो कालमा भन्ने हो भने इटालियन कम्युनिस्ट पार्टीको महासचिव हुनुहुन्थ्यो एन्टोनियो ग्राम्सी। उहाँले कसरी कसरी समाजको वर्चस्व बन्छ, कसरी सांस्कृतिक वर्चस्व बन्छ र त्यसमा यस्ता संस्थाहरूले कसरी भूमिका खेल्छन् भनेर धेरै व्याख्या गर्नुभएको छ। पछि सम्भव रह्यो भने हाम्रो यो समाजवादी प्रेस सङ्गठनले यस्ता तमाम यस्ता यो।